नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज यहाँहरू समक्ष मैले गोदावरी नगरपालिका वडा नम्बर 9 मा रहेको यो एउटा अत्यन्तै सुन्दर मन्दिरलाई भिडियो मार्फत यहाँहरू समक्ष देखाउन लागिरहेको छु। र अब म मन्दिरतर्फ अगाडि बढ्दैछु। यस सुन्दर मन्दिरको दायाँ बायाँ रहेका यी सुन्दर बस्तीहरू पनि यहाँबाट हामी अवलोकन गर्न सक्छौँ। मन्दिरतर्फ अगाडि बढ्दैछौँ हामी। म मन्दिरनिर आइपुगिसकेपछि मैले यस मन्दिरको भिडियो बनाइरहेको छु। यो मन्दिरको साइडमा यसरी शिला पनि थपना गरिएको छ। मैले यो सुन्दर मन्दिरलाई यसरी देखाइरहेको छु। अब यो मन्दिरको नाम चाहिँ यहाँ उल्लेख गरिएको छैन, कुनै बोर्डहरू देखिएन र म कुनै व्यक्तित्वहरूलाई सोधेर म यसको बारेमा जानकारी गराउने कोसिस गर्नेछु। यो अत्यन्तै सुन्दर ठाउँमा, उचाइ ठाउँमा रहेको यो गोदावरी नगरपालिका वडा नम्बर 9 स्थित यो छेडा स्थित यो मन्दिर रहेको छ। यो छम्पी र छेडाको बिचमा अवस्थित यो सुन्दर र आकर्षक मन्दिर रहेको छ भने यहाँ यस मन्दिरको कुनै नाम उल्लेख गरिएको छैन, लेखेर राखिएको छैन। म सोधेर यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। र साथै यस मन्दिरको वरिपरि दायाँ बायाँ सुन्दर ठाउँ गाउँहरू पनि रहेको छ भने यस मन्दिरको छेउमा अर्को पनि मन्दिर रहेको छ। यो शिव भगवानको मन्दिर, यहाँ शिवको मूर्ति पनि हामी देख्न सक्छौँ। यहाँ यसरी यो भर्खरै बन्दै गरेको, बनाउँदै गरेको अवस्थामा रहेको छ यो मन्दिर। र यस गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पीमा रहेको यो सुन्दर आकर्षक यो उचाइमा रहेको यो बिन्दबासिनी मन्दिरलाई यसरी भिडियो मार्फत यहाँहरू समक्ष मैले जानकारी गराइरहेको छु भने यस मन्दिरको दायाँ बायाँ रहेका यी सुन्दर डाँडा काँडाहरू, हिम श्रृङ्खलाहरू पनि यहाँबाट हामी देख्न सक्छौँ। त्यसै गरी यस बिन्दबासिनी माताको मन्दिरबाट देखिएका यी तल बागमती नदीका किनार र फर्पिङ लगायत यी ठाउँबाट देखिएका यी सुन्दर गाउँहरू पनि यसरी हामी अवलोकन गर्न सक्छौँ। यस मन्दिरको छेउमा केराको झ्याङ रहेको छ, लप्सीको बोट पनि रहेको छ। यो पर देखिएको डाँडा, यही डाँडाबाट चाहिँ हामी उता भैँसेपाटी हुँदै सातो बाटोतिर जान्छौँ। यो डाँडै डाँडा बाटो रहेको छ। यस मन्दिरको छेउबाट देखिएका यी पर हिम श्रृङ्खलाहरू यहाँबाट हामी अवलोकन गर्न सक्छौँ यस बिन्दबासिनी माताको मन्दिरबाट। यो नयाँ बन्दै गरेको गेट, बिन्दबासिनी माताको मन्दिरमा प्रवेश गर्ने यो नयाँ गेट यो बन्दैछ अहिले। भोले बाबाको अगाडि डमरू सहितको त्रिशूल अनि यहाँ बसाहा पनि यहाँ रहेको छ। बिन्दबासिनी मन्दिरको छेउमा शिव भगवानको मूर्ति पनि यहाँ स्थापना गरिएको छ। यस बिन्दबासिनी माताको मन्दिरबाट यी भित्र रहेका संरचनाहरू र फुलबारीहरू अनि यहाँ भएका चिजबिजहरूलाई यसरी भिडियो मार्फत यहाँहरू समक्ष देखाइरहेको छु। यहाँहरूलाई बत्ती बाल्ने ठाउँ। त्यसै गरी यस मन्दिरको कम्पाउन्डभित्र विभिन्न रङ्गीचङ्गी फुलहरू फुलेका छन्। गोदावरी, सयपत्री लगायत विभिन्न जातिका फुलहरू रहेका छन् भने यतापट्टि साइडमा पनि विभिन्न देवी देवताहरूका मूर्ति राखिएको छ। एउटा सुन्दर घन्टी, विशाल घन्टी। यसै मन्दिरको छेउबाट हामीले दायाँ बायाँका अत्यन्तै आकर्षक सुन्दर दृश्यहरूलाई पनि हामी यहाँबाट यसरी देख्न सक्छौँ। मन्दिरको छेउछेउमा फुलबारी अनि यी धुपी सल्लाहका बिरुवाहरू पनि हुर्किँदै गरेको हामी देख्न पाउँछौँ। यहाँ नारायण भगवान पनि यहाँ यसरी विराजमान हुनुहुन्छ। पोखरीमा नागमाथि सुतिरहनु भएको पनि हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी यहाँ विभिन्न देवताहरूको मूर्ति यसरी यहाँ राखिएको छ। विभिन्न रङका फुलका बगैँचाहरू पनि यहाँ रहेका छन्। त्यसै गरी पिपलका बिरुवा हुर्किँदै गरेको दृश्यमा देख्न सक्छौँ भने बरका बिरुवाहरू पनि हामी देख्न सक्छौँ। त्यसै गरी दायाँ बायाँ रहेका यी ठुल्ठुला रुखहरू पनि रहेका छन् यस मन्दिरको छेउछेउमा। र यस मन्दिरको छेउछेउबाट हामी विभिन्न रमाइला डाँडाकाँडाहरू, सुन्दर ठाउँ बस्तीहरू पनि अवलोकन गर्न सक्छौँ भने यहाँ पर नेपालको झन्डा यसरी छर्लङ्गसँगले देख्न सक्छौँ। यहाँ पारी भित्तामा यसरी नेपालको झन्डा निर्माण गरेर भित्तामा यसरी राखिएको छ। त्यसै गरी यहाँ आउनलाई रत्न पार्कबाट, लगनखेलबाट पनि सिधै छम्पी आउने गाडीमा आइसकेपछि हामी यस मन्दिरमा पनि हामी सहजै आउन सक्छौँ। र मैले यति भन्दै यहाँहरू समक्ष आज गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पी स्थित यो बिन्दबासिनी मन्दिरलाई देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। बिन्दबासिनी मन्दिर, गोदावरी नगरपालिका वडा नम्बर 9 छेडा।